2 दिनपछि अर्थात् फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचन सम्पन्न भएको एक साताभित्र प्रत्यक्ष र समानुपातिक दुवैतर्फको अन्तिम मत परिणाम सार्वजनिक हुनेछ। त्यसो हुँदा 30 फागुनभित्र सम्पूर्ण नतिजा आइसक्नेछ। संविधान अनुसार त्यसपछि चैत अन्तिम साताभित्र संसदको पहिलो अधिवेशन आह्वान गर्नुपर्ने कानुनी बाध्यता हुन्छ। तर अधिवेशन बोलाउने संवैधानिक समयसीमा नजिकिँदै गर्दा संसद बस्ने स्थायी भवन भने अझै तयार भइसकेको छैन। भदौ 24 गते जेनजी विद्रोहका क्रममा नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन आगजनीबाट क्षतिग्रस्त भएको थियो। हाल राष्ट्रिय सभा बैठक सिंहदरबार स्थित कृषि समितिको हलमा सञ्चालन हुँदै आएको छ। तर 275 सदस्यीय प्रतिनिधि सभा बैठक बस्न उपयुक्त र पर्याप्त क्षमताको हल उपलब्ध छैन। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले निर्वाचन पछिको प्रतिनिधि सभा बैठक सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार अभावमै रहेको बताएका छन्। उनका अनुसार भवन तयार नभएसम्म नियमित र व्यवस्थित रूपमा अधिवेशन सञ्चालन गर्नु चुनौतीपूर्ण हुनेछ।
कहिलेबाट संसद सुरु हुन्छ आगामी अधिवेशन अथवा निर्वाचन पछाडि प्रतिनिधि सभाको बैठक कहिले बस्छ भन्ने सन्दर्भमा सामान्यतया कस्तो छ भन्दाखेरि निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको मितिले 30 दिनभित्र भन्ने छ संविधानको व्यवस्था। 30 दिनभित्र अधिवेशन आह्वान भएर बैठक प्रारम्भ हुन्छ भनेर हामीले बुझेका हौँ। अब निर्वाचनको परिणाम जति छिटो सार्वजनिक हुन्छ त्यति नै छिटो प्रतिनिधि सभाको गठन भई बैठक सञ्चालन हुने अवस्था रहन्छ। नेपाल सरकारले संविधान बमोजिम अधिवेशन आह्वान हुने, अधिवेशन आह्वान भइसके पछाडि अधिवेशनको बैठक बस्ने भन्ने हुन्छ। राष्ट्रपतिज्यूबाट अधिवेशन आह्वान हुन्छ, त्यसपछि सचिवालयले नोटिस जारी गर्छ, तोकिएको मितिबाट बैठक प्रारम्भ हुन्छ। प्रतिनिधि सभाको गठन भइसके पछाडि केही कामहरू गरिहाल्नुपर्ने हुन्छ, हैन? जस्तो बैठक सञ्चालन गर्नु अगाडि नै शपथ ग्रहणको काम गरिसक्नुपर्ने हुन्छ। बैठक हुने बित्तिकै त्यसमा सभामुखको उपसभामुखको निर्वाचन गर्नुपर्ने लगायतका कार्यहरू गर्नुपर्ने हुन्छ। जति छिटो निर्वाचन परिणाम घोषणा भयो र चाहिँ निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र भन्ने त्यहाँबाट सुरु प्रारम्भ हुने भयो। एउटा पक्ष त्यो रह्यो। अब अर्को पक्ष चाहिँ कस्तो रहन्छ भन्दाखेरि अब बस्ने बैठक अथवा अब बस्ने अधिवेशन सामान्यतया वर्षीय अधिवेशनको रूपमा हुने देखिन्छ। किन भन्दा जेठ 15 गते बजेट लिएर आउनुपर्ने संवैधानिक दायित्व छ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रमहरूको कुराहरू छ, त्योभन्दा अगाडि पनि केही कामहरू भएकोले त्यसलाई समेत समेट्ने गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले पनि नीति तथा कार्यक्रमहरू आउनु पूर्व मिनिमम रूपमा गरिसक्नुपर्ने कार्यहरू चाहिँ गरिसक्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि पनि कम्तीमा 20-25 दिनको समय लाग्छ नै। त्यसले गर्दाखेरि कम्तीमा पनि चैत्रको अन्तिम हप्ता अथवा वैशाखको पहिलो हप्तातिर अधिवेशन आह्वान हुँदाखेरि सहज रूपमा कार्य सम्पादन हुन सक्छ भन्ने हो। साथसाथै अर्को पनि पक्ष के रहन्छ भन्दा हामी त नयाँ संसद भवनमा गएर बैठक सञ्चालन गर्दैछौँ नि त, त्यहाँका विभिन्न पक्षहरू हुन्छन्, जस्तो त्यहाँको प्राविधिक व्यवस्थापन, प्राविधिक पक्षहरूको परीक्षण, सिट प्लानिङ, होइन? त्यहाँको जस्तो सिट प्लानिङ भन्नाले प्रतिनिधि सभाको सदस्यको लागि मात्रै होइन, जस्तो आइसिसी बानेश्वरमा त दर्शक दीर्घका लागि पहिल्यै छुट्याइसकेको थियो, पत्रकारको छुट्टै थियो, सरकारी कर्मचारीहरूको छुट्टै थियो। तर अहिले त्यो अवस्था रहेन। अहिले ओभरअल व्यवस्थापन गर्नुपर्ने भयो, समग्र पक्षको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा पनि जति छिटो प्रतिनिधि सभाको सभाकक्षका साथसाथै अन्य भवनहरू, अन्य संरचनाहरू उपलब्ध हुन्छन् त्यति सहज हुन्छ भन्ने हो। यद्यपि अब सबै प्राप्त नभइकन सहज हुने अवस्था त पक्कै छैन, त्यही पनि असहजताका बीच पनि सचिवालय बैठक सञ्चालन गर्ने गरी आन्तरिक तयारीमा छ, भौतिक पूर्वाधारको विषय बाहेकमा चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसैबीच सिंहदरबार परिसरमै निर्माणाधीन नयाँ सङ्घीय संसद भवन अझै पूर्ण रूपमा तयार भइसकेको छैन। 2076 असोज 1मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको उक्त भवन 16 असोज 2079 भित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। तर 5 पटक म्याद थपिँदा समेत निर्माण कार्य सम्पन्न हुन सकेको छैन। सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागका अनुसार काम अहिले अन्तिम चरणमा पुगेको छ। परियोजनाका निर्देशक रोशन श्रेष्ठका अनुसार हाल फल सिलिङको काम भइरहेको छ। त्यसपछि टेबल कुर्सी जडान गरिनेछ, जसका लागि फर्निचर तयारी अवस्थामा राखिएको छ। विभागले फागुन मसान्तसम्म काम सम्पन्न गर्ने लक्ष्य राखे पनि प्राविधिक कारण देखाउँदै चैत पहिलो साताभित्र प्रतिनिधि सभा हल सञ्चालन योग्य अवस्थामा पुग्ने दावी गरेको छ।
अहिले पछिल्लो समयमा अब हामीलाई अहिले एकदमै चटारो पनि छ, समयमा काम सम्पन्न गर्ने जिम्मेवारी आइपरेको छ। त्यसले गर्दा यो अब निर्वाचनपछि बस्ने संसदको लागि भवनको रूपमा त्यही संसद भवन नै प्रयोग गर्नुपर्ने अवस्था आइपरेको हुँदा अहिले हामी रात दिन सबै काम, त्यसमा धेरैवटा काम प्यारलली भइरहेको छ। प्रतिनिधि सभा हाम्रो फोकसमा राखेर काम गरिरहेका छौँ।
सम्पन्न हुन्छ?
करिब करिब सम्पन्न हुन्छ। अब त्यो बाहेक अर्को विकल्प पनि छैन। त्यही हिसाबले अहिले हामीले प्रतिनिधि सभालाई फोकस गरेर त्यो नयाँ गठन हुने संसद चाहिँ त्यही नयाँ प्रतिनिधि सभा भवनबाटै सञ्चालन गर्नको लागि हामी भरमग्दुर कोसिस गरिरहेका छौँ। अब सबै काम कम्प्लिट त हुँदैन, तर काम चलाउने गरी त्यतैबाट त्यही संसद भवनबाटै बैठक बस्ने गरी सञ्चालनमा ल्याउनको लागि हाम्रो कोसिस जारी छ। हामी त्यही हिसाबले लागिरहेका छौँ।
टार्गेट चाहिँ कहिलेसम्म हो सर यो सम्पन्न हुनुपर्ने?
टार्गेट चाहिँ हामीले यो मसान्तसम्म, यही फागुनको मसान्तसम्मलाई टार्गेट राखेको, तर केही दिन अलिकति अझै डिले होला जस्तो भइरहेछ। यो बिचमा कामहरू जति गर्दा पनि भ्याएको छैन, 2-4 दिन अझै डिले होला, तर भ्याउँछौँ हामी काम चाहिँ।
भनेपछि तत्काललाई चाहिँ अरू काम थाती राखेर भए पनि प्रतिनिधि सभा
हजुर, अरू सबै काम छोडेर पनि प्रतिनिधि सभालाई चाहिँ हामीले फोकस राखेर काम गरेका छौँ। हुन त अरू भवनहरू पनि करिब करिब सम्पन्न अवस्थामै छ। एउटा भवन त हामीले एउटा भन्नाले सेक्रेटरी अप र सेक्रेटरी डाउन, सेक अप र सेक डाउन भन्छौँ होइन, त्यो दुइटै कम्प्लिटै भइसकेको छ। त्यसको लागि त्यहाँ अब अफिस सञ्चालन गर्न सक्ने अवस्था भइ नै सकेको अवस्था छ। पछाडि यो दलको कार्यालय पनि रेडी नै अवस्थामा छ। त्यो बाहेक पनि तिनीहरूभन्दा पनि अहिले मेन चाहिँ हाम्रो प्रतिनिधि सभा नै टार्गेट हो। प्रतिनिधि सभालाई चाहिँ हामीले सम्पन्न गर्नको, सम्पन्न भन्नाले अहिले काम चलाउनको लागि सभा बस्न सक्ने गरी तयारीको अवस्थामा काम गरिरहेछौँ।
कति प्रतिशत काम सम्पन्न भयो होला अहिलेसम्म?
अहिले 90, 92, 93% जस्तो काम सकिसकेको छ। अब अहिलेको काम भनेको चाहिँ त्यो फल्स सिलिङको काम भइराखेको छ। त्यो फल्स सिलिङ सकिएपछि स्क्याफोल्डिङ खोलेपछि अनि टेबल कुर्सी राख्ने हो। टेबल कुर्सी सबै तयारै छ। त्यसले गर्दा हामी भ्याउँछौँ भन्ने लागिरहेछ।
विभागका अनुसार सचिवालय भवन, संसदीय दलका कार्यालय, भिभिआइपी ब्लक, पुस्तकालय, मल्टिपर्पज हल, सेन्ट्रल लबी तथा अन्य संरचनाहरू अन्तिम चरणमा छन्। निर्माण सम्पन्न भएपछि प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय व्यवस्थापिकासँगै सम्बन्धित सबै कार्यालय एउटै परिसरभित्र सञ्चालन हुने व्यवस्था मिलाइनेछ।
प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, प्रतिनिधि सभामा अर्को मल्टिपर्पज हल पनि छ, अनि सेन्ट्रल लबी भइहाल्यो। त्यसपछि सेक्रेटरी बिल्डिङ छ, सेक्रेटरी अप र सेक्रेटरी डाउन भन्ने दुईवटा बिल्डिङ छ, अनि भिभिआइपी ब्लक छ, पछाडिको लाइब्रेरी ब्लक, क्यान्टिन, अनि यो संसदीय दलका कार्यालयहरू, अनि सेक्युरिटी ब्लकहरू, यति छ।
अहिले जुन जति छरिएर संसद सचिवालय एक ठाउँ होइन, प्रतिनिधि सभा।
हो, अब त्यो छरिनु पर्ने अवस्था छैन। त्यहाँ काम सम्पन्न भइसकेपछि सबै संसदसँग सम्बन्धित सबै कुराहरू त्यही ठाउँमा आउँछ। नेपालको सम्पूर्ण व्यवस्थापिकै भनौँ न, सङ्घीय व्यवस्थापिकाको सबै कार्यालयहरू, सबै संरचना त्यही एउटा प्रिमाइसभित्र सबै आउँछ।
सङ्घीय संसद सचिवालयका अनुसार सहरी विकास मन्त्रालयले कम्तीमा प्रतिनिधि सभा बैठक कक्षसहित आवश्यक 6वटा भवन चैत 1 गतेतिर उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। ती भवनहरूमा पदाधिकारीका कार्यकक्ष, सचिवालय, सुरक्षा संरचना, मुद्रण सम्बन्धी भवन तथा संसदीय दलका कार्यालय समावेश हुने जनाएको छ। प्रवक्ता गिरीका अनुसार चैत 1 गतेभित्र नभए पनि चैतको पहिलो साताभित्र बैठक सञ्चालनका लागि आवश्यक न्यूनतम पूर्वाधार उपलब्ध हुने विश्वासमा सचिवालय रहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
निर्वाचन पश्चात गठन हुने प्रतिनिधि सभाको बैठक बस्नका लागि सभा कक्षको अभाव छ, पहिलो कुरा। अहिले नयाँ जुन निर्माणाधीन संसद भवन छ, उक्त भवनमा हाम्रो 12वटा भवन हो सभा कक्षसहित राष्ट्रिय सभा र प्रतिनिधि सभाको। अहिले सरकारले खास गरी सहरी विकास मन्त्रालयले 6वटा भवन प्रतिनिधि सभाको सभा कक्षसहित चैत 1 गतेतिर हामी उपलब्ध गराउँछौँ भनेर हामीलाई आश्वस्त बनाएको अवस्था छ र सचिवालयले चैत्र 1 गते नभए पनि चैतको पहिलो हप्ता चाहिँ कम्तीमा पनि प्रतिनिधि सभाको सभा कक्ष लगायत बैठक सञ्चालनका लागि आवश्यक पर्ने अन्य पूर्वाधार उपलब्ध हुनेछ भनेर विश्वास गरेर बसेको अवस्था हो। प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि अर्को वैकल्पिक व्यवस्थापनको बारेमा सोचिएको पनि छैन अहिले। र अहिले जुन बन्दै गरेको संसद भवन छ त्यसैमा नै सभा बैठक सञ्चालन गर्ने गरेर सचिवालयले आन्तरिक तयारी, अब अहिले भौतिक तयारी त उतो नआइकन अन्य तयारीको खासै अर्थ चाहिँ रहन्न। यद्यपि निर्वाचन भइसके पछाडि अब जनशक्ति प्राविधिक लगायतका विषयमा सामान्य तयारी गरिरहेको अवस्था चाहिँ हो।
निर्वाचन परिणाम सार्वजनिक भइसकेपछि प्रतिनिधि सभा गठन, सदस्यहरूको शपथ ग्रहण, सभामुख र उपसभामुखको निर्वाचन, सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा सञ्चालन नियमावली सम्बन्धी कार्य तत्काल प्रारम्भ गर्नुपर्नेछ। त्यसपछि नीति तथा कार्यक्रम प्रस्तुत र पारित गर्दै 15 जेठभित्र वार्षिक बजेट ल्याउनु पर्ने संवैधानिक दायित्व पुरा गर्नुपर्नेछ। त्यसैले संसद भवन निर्माणको ढिलाइ केवल भौतिक पूर्वाधारको प्रश्न मात्र नभई संवैधानिक समयसीमा र राजनीतिक स्थायित्वसँग प्रत्यक्ष जोडिएको विषय बनेको छ।